प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो? अहिले हरेकले सोध्ने प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको मनोमानी र कर्मचारीको ढिलासुस्ती रोक्न सचिव मार्फत प्रत्येक मन्त्रालयको रिपोर्ट लिन थालेका छन्। सरकारको वार्षिक नीति तथा कार्यक्रमभन्दा बाहिर गएर मन्त्री र कर्मचारीहरूले मनोमानी गरेको र समयमै कार्य योजना पूरा नगरेको गुनासो आएपछि प्रधानमन्त्रीले सिधै सचिव मार्फत मन्त्रालयको कार्य प्रगति प्रतिवेदन लिने व्यवस्था सुरु गरेका हुन्। प्रधानमन्त्रीको निर्देशन अनुसार हरेक महिनाको 7 गतेभित्र मन्त्रालयका सचिवहरूले अघिल्लो महिनाको कार्य प्रगति विवरण र कार्ययोजना प्रधानमन्त्रीलाई बुझाउने व्यवस्था गरिएको हो। मन्त्रालयबाट भएका कार्य सम्पादनमा चित्त नबुझे प्रधानमन्त्रीले सम्बन्धित मन्त्री अथवा मुख्य सचिवले सचिवहरूलाई निर्देशन दिनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका स्रोतका अनुसार प्रधानमन्त्रीसँग हस काम भइरहेको छ हजुर भन्ने, तर मन्त्री, सचिव, सहसचिव जस्ता उच्च तहका कर्मचारीहरूले आफ्नो स्वार्थ बिना फिटिक्क काम नगर्ने प्रवृत्ति बढेको निष्कर्ष निकाल्दै यस्तो संरचना तयार पारिएको हो। सङ्घीय सरकारका प्रत्येक मन्त्रालयले सरकारको नीति तथा कार्यक्रम एवं वार्षिक बजेट अनुसार मन्त्रालयका वार्षिक कार्यक्रम तयार पारी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई बुझाएका छन्। प्रधानमन्त्री कार्यालयले अहिले त्यसकै आधारमा मन्त्रालयहरूको कार्य प्रगति विवरण मापन गर्न सुरु गरेको हो। कार्य प्रगति मापनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले एउटा सफ्टवेयर निर्माण गरेको छ। सो सफ्टवेयरमा सबै मन्त्रालयहरूले हरेक प्रत्येक महिनाको कार्य प्रगति अपलोड गर्नुपर्नेछ। कार्य प्रगतिको आधारभूत आधार मन्त्रालयहरूले वर्षको सुरुमा बुझाएका कार्यक्रमलाई मान्ने गरिएको छ। त्यसैकै आधारमा बनाइएका मासिक योजनालाई पनि आधार मानेका छौँ, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता विनोद घिमिरेले भन्छन्। यस किसिमको मूल्याङ्कनले मन्त्रालयहरूको कार्य प्रगति स्वचालित रूपमा मापन गर्न सहयोग पुग्नेछ। कमजोर देखिएका मन्त्रालयलाई आफ्नो कार्य सम्पादन क्षमता बढाउन सघाउनेछ। कार्य प्रगतिका लागि मुख्य जवाफदेही सम्बन्धी मन्त्रालयका सचिवलाई बनाइएको छ। कार्ययोजना पेश हुने तर त्यसको प्रगति फलोअप गर्न समस्या देखिएपछि प्रधानमन्त्री कार्यालयले सफ्टवेयर निर्माण गरेको हो। सफ्टवेयरबाट विश्लेषण भएको कार्य प्रगति अवस्था सम्बन्धी मन्त्रालयहरूलाई पनि जान्छ। प्रवक्ता घिमिरे भन्छन्, सरकारका नीति तथा कार्यक्रम वार्षिक बजेटको ट्र्याकमा मन्त्रालयहरूलाई जवाबदेही बनाउन यसले सघाउने अपेक्षा गरिएको छ। सफ्टवेयरमा अपलोड गरिएको मन्त्रालयहरूको कार्य प्रगति प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्नेछन्। सचिवलाई कार्य प्रगति अपलोड गर्न लगइन एक्सेस दिएको छ भने त्यसमा विश्लेषण भएको परिणाम तथा विस्तृत प्रतिवेदन प्रधानमन्त्री र मुख्य सचिवहरूले हेर्नेछन्। विषयगत मन्त्रालयका मन्त्रीलाई बाइपास गरेर प्रधानमन्त्रीले सिधै सचिव मार्फत प्रतिवेदन बुझ्न थालेको प्रति केही मन्त्री असन्तुष्ट देखिएका छन्। यो विषयमा उनीहरूले केही अघि प्रधानमन्त्री ओलीलाई भेट गरी असन्तुष्टि समेत जनाएका थिए। जवाफमा प्रधानमन्त्रीले कि काम गर्नुहोस्, सबै अगटेर मात्र चल्दैन भन्ने जवाब दिएका थिए। मङ्सिर 7 गतेको मिति नजिक आउँदै गर्दा यतिबेला मन्त्रालयहरूले कार्तिक महिनाको कार्य प्रगति विवरण तयार पारी सफ्टवेयरमा अपलोड गर्दैछन्। आगामी महिनाको कार्ययोजना र गत महिनाको प्रतिवेदन अनलाइनमा पेश गरेपछि कुन मन्त्रालयले के काम गर्दैछ, ती कामहरू सरकारका नीति तथा कार्यक्रम अन्तर्गतका हुन् अथवा व्यक्तिगत स्वार्थका हुन् भन्ने प्रधानमन्त्रीले थाहा पाउनेछन्। यसअघि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई सचिव रोज्न नदिई सचिवको कार्यक्षमता र पृष्ठभूमि आदिका आधारमा सचिव सरुवा गरेका थिए। सफ्टवेयर मार्फत मन्त्रालयहरूका कार्ययोजना र प्रगति विवरण प्रधानमन्त्रीबाटै अनुगमन हुन थालेसँगै अब त्यसको 3 तरिकाबाट मूल्याङ्कन हुनेछ। जसअनुसार अघिल्लो महिनाको कार्ययोजना अनुसार भएको कामको प्रगतिलाई 100%, 50% भन्दा बढी र 50% भन्दा कम गरी विभाजन गरिएको छ। मन्त्रालयको कार्य प्रगति अवस्था हेरी त्यहाँ कार्यरत मन्त्री र सचिव, सहसचिव लगायतका कर्मचारीहरूको समेत मूल्याङ्कन गर्ने परिपाटी विकास गर्ने तयारी प्रधानमन्त्री कार्यालयले गरेको छ।